निर्वाचनको समयमा 71 लाख भन्दा बढी फेसबुक फलोअर्स भएकी तस्मन जाराले बंगलादेशको चुनावमा हार बेहोरेपछि नेपालमा बंगलादेशको चर्चा चलिरहेको छ। जनताले राजनीतिमा नयाँ अनुहारहरू, युवाहरू र सामाजिक सञ्जालमा पपुलरलाई मत दिँदैनन्, त्यसैले नेपालमा पनि नयाँ र पपुलरको मत आउँदैन भन्न थालिएको छ। तर बंगलादेशको र नेपालको राजनैतिक परिस्थिति समान छैन। बंगलादेशको शेख हसिनाको दल आवामी लीग विगत 2009 देखि 2024 सम्म 15 वर्षसम्म सत्तामा थियो। हसिनाको सत्ता आउन साथ बंगलादेश नेसनल पार्टी बीएनपी का अध्यक्ष तारिक रहमानलाई अनेक बहाना बनाई निर्वासित गरियो। उनले शेख हसिनाको सत्ता रहन्जेल 15 वर्ष नै बेलायतमा निर्वासित जीवन बिताए। बीएनपीका हजारौं नेता कार्यकर्तालाई जेल हालियो, सभा सम्मेलन गर्न रोक लगाइयो। बीएनपीका दोस्रो वरीयताका सबै नेताहरूलाई जेलमा सडाइयो। हसिना सरकारले नाटकी चुनाव गर्दथ्यो। मतदान केन्द्र नै कब्जा गरी आवामी लीगलाई नै जिताउँथ्यो। पछिल्लो युवा आन्दोलनमा हसिना सरकारको दमनबाट 1400 भन्दा बढी नागरिकहरू मारिए। युवा आन्दोलनमा बीएनपीको पूर्ण साथ र समर्थन थियो। आन्दोलनको सफलतापछि अधिकांश युवा तथा आन्दोलन समर्थितहरू बीएनपी प्रवेश गरे। कतिपयलाई बीएनपीले चुनावमा टिकट पनि दियो। टिकट पाएकाहरू भारी मतले विजयी भए। हसिना सरकारमाथिको आक्रोश र बीएनपीमाथिको सहानुभूति निर्वाचनमा मत मार्फत जनताले देखाइदिए। बीएनपीले 300 सिट मध्ये 212 सिट जित्यो, जुन 2/3 भन्दा बढी हो। बंगलादेशमा 68 सिट जितेर दोस्रो दल भएको जमात ए इस्लामी पार्टी धार्मिक पार्टी हो। शरिया कानुनका पक्षधरहरू र इस्लाम धर्मका कट्टरपन्थीहरू तथा कन्जर्भेटिभ मतदाताहरूले यस पार्टीमा मत गरेका हुन्। यो पार्टीको चाहना बंगलादेशलाई इस्लामिक देश बनाई शरिया कानुन लागू गर्ने रहेको छ। 6 सिट जितेर तेस्रो भएको नेसनल सिटिजन पार्टी एनसीपी भने 2024मा मात्र दर्ता भएको नयाँ पार्टी हो। युवा आन्दोलनका केही अगुवाहरूले सामूहिक रूपमा नेतृत्व गरेको यो पार्टीले पहिलो चुनावमा नै 6 स्थानमा जित हासिल गरेको हो। यो पार्टीले जम्मा 30 निर्वाचन क्षेत्रमा मात्र उम्मेदवारी दर्ता गराएको थियो। निरङ्कुश शासक तथा युवा आन्दोलनको दमनकारी शेख हसिनाको पार्टी आवामी लीगलाई भने बंगलादेशमा प्रतिबन्ध गरिएको छ भने 1400 भन्दा बढीको मृत्यु भएकोमा मानवता विरोधी अपराध गरेको ठहर गर्दै त्यहाँको विशेष अदालतले शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइसकेको छ। त्यसैगरी भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै हसिनालाई विशेष अदालतले 21 वर्षको जेल सजाय सुनाएको छ। उनले अदालतको फैसलालाई अवैध भन्दै हाल भारतमा निर्वासित रूपमा रहँदै आएकी छिन्। बंगलादेशमा पपुलरलाई मतदान गरिएन, आन्दोलनका पक्षधरलाई मतदान गरिएन, नेपालमा पनि त्यही हुन्छ भन्ने तर्कका पछाडि कुनै ठोस सत्यता भने छैन। बंगलादेशमा भएको विद्यार्थी आन्दोलनमा बीएनपीको समर्थन रहेको थियो। पछिल्ला दिनमा विद्यार्थी नेताहरू नै बीएनपीमा प्रवेश गरेका थिए। स्वतन्त्र आन्दोलनबाट उत्पत्ति भएको पार्टीले पनि 30 ठाउँमा उम्मेदवारी दिँदा 6 सिटमा विजय हासिल गरेको थियो। एकजना तस्निम जाराले चुनाव हार्दैमा नयाँ जति सबैले जित्दैनन् भन्ने होइन। तस्निम जारा कुनै पार्टीबाट चुनावमा गएकी पनि थिएनन्। उनी स्वतन्त्र उम्मेद्वार थिइन्। उनले 44,000 मत प्राप्त गरी तेस्रो भइन्।